देश अहिले अब परिवर्तनको मुडमा छ, परिवर्तनको सङ्घारमा छ। जुन 82मा भदौमा जुन आन्दोलन भयो, युवा पुस्ताहरूले आन्दोलन गर्नुभयो र त्यसमा एकदम नहुनुपर्ने दुर्घटना भयो, हाम्रा एकदमै होनहार युवाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। सरकारको केयरलेस भनौँ अथवा सरकारले जानेर भनौँ, के गरे गरौँ, अब त्यो हाम्रो छानबिन समितिको प्रतिवेदन आउनै बाँकी छ, छिटो सार्वजनिक गर्दै हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा छ। तर जे दुर्घटना भयो त्यो दुर्घटनाबाट युवाहरूले चाहिँ अब हामीलाई त्यो पुरानो सरकार चाहिँदैन, हामीलाई नयाँ म्यान्डेट सहितको नयाँ जनादेश भएको सरकार चाहिन्छ भनेर उहाँहरूले माग गरे बमोजिमको निर्वाचन हुँदैछ। र उहाँहरूले माग गरे बमोजिमको निर्वाचनमा यदि हामीले परिवर्तन चाहिँ दिन सकेनौँ भनेदेखि मलाई लाग्छ युवा पुस्ताहरूले त्यत्रो धेरै आन्दोलन गर्नुभएको जुन अपेक्षा राख्नु भएको त्यो पुरा हुँदैन। त्यही भएर योपालि चाहिँ नि राजनीतिको मूल नै सफा गर्ने हो, सानोतिनो परिवर्तनले हुँदैन। यदि योपालि यो निर्वाचनमा हामीले परिवर्तन गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ इतिहासमा कहिल्यै पनि यस्तो दिन आउने छैन। त्यसकारणले योपालि परिवर्तन एकदमै आवश्यक छ। सबैले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद।
हस्।